Top 10 questions asked by citizens to this government हैन, अहिलेको प्रेजेन्ट गभर्मेन्ट निलो क्रान्तिवाला गभर्मेन्टलाई चाहिँ के चाहिरहेका छन् भनेर हामी च्याटजिपिटीलाई हेरौँ है। अनि त्यसपछि के हुँदो रहेछ है त। यदि नेपालको वर्तमान सरकारलाई लक्षित गरेर जनताले धेरै सोध्ने प्रश्नहरूको सूची बनाउने हो भने 10 प्रश्न रहेछ है। त्यसमा चाहिँ के के रहेछ है त, त्यसलाई एनालाइसिस गर्दैछ। महँगी कहिले नियन्त्रण हुन्छ भनेर रहेछ है। महँगी त्यो बेला नियन्त्रण हुन्छ जब किसानलाई प्रोत्साहन गरिन्छ। मेरो व्यक्तिगत धारणा, जब किसानलाई प्रोत्साहन दिएर बिउ बिजन, मल सहुलियत दरमा उपलब्ध गराइन्छ, भनेको बेलामा उपलब्ध गराइन्छ, अनि बजारीकरण गर्दाखेरि चाहिँ त्यहाँ बिचौलिया हटाएर डाइरेक्ट कृषक टु बजार व्यवसाय, कृषक टु बजारमा पुर्याउने एउटा माध्यम तय गरिन्छ नि, तब महँगी नियन्त्रण हुनसक्छ। चुहावटलाई हटाउन सक्यो भनेदेखि, बिचौलिया र चुहावट भन्ने कुरालाई हटाउन सक्यो भने चाहिँ महँगी निर्धारण हुनसक्छ। त्यसमा ट्याक्सहरूको कुरा पनि आउँछ। तर अहिलेको गभर्मेन्ट मुखले राम राम बगलीमा छुरा भन्ने कुरो त देखिहालिएको छ। यति चिप्लो हाम्रो अर्थमन्त्रीको बोली, यति चिप्लो, यति घमण्ड सहितको त्यो घमण्डपन छ नि होइन, त्यो संसदमा बोलेकै क्या अब हामीसँग दम्ब छ भन्ने टाइपको क्या। अब रिसेन्ट केसमा भन्ने हो भने भन्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि मान्छेहरू जो जो भोट दिएर रासोपा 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 निलो क्रान्ति भनिरहेका छन्, त्यो मान्छे पनि आजित हुन थालिसक्यो कि यिनीहरूको घमण्ड के को लागि हो, यिनीहरू कुन ठाउँमा छन्, कुन ओहदामा छन्, के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा हेक्का छैन भन्ने कुराहरू भइरहेछ होइन। त्यसलाई पछि कुनै दिन विस्तृत रूपमा भनौँला। अनि अर्को चाहिँ बेरोजगारी घटाउन सरकारको ठोस योजना के छ भनेर बारम्बार सोधिने प्रश्न हो र सोधिरहेको पनि छ। फलानोले जितेको दिन, फलानो मन्त्री भएको दिन, फलानो प्रधानमन्त्री भएको दिन 100जना 1000जना नेपालीहरू नेपाल फर्किनेछन् रोजगारको लागि भनेर भाषण गर्नु र हजारको ठाउँमा 100 ल्याएर तिनीहरूलाई मिनिमम अमाउन्ट अफ वेजेस दिएर जब दिनु फरक विषय हो क्या। सरकारी काम, अधिकृत लेभलको कामहरू, सरकारी कामकाज गर्नेलाई 35 देखि 40 हाराहारीको बेसिक स्यालेरी बनाउँदाखेरि प्राइभेट सेक्टरमा काम गर्नेहरूको हालत के छ थाहा छ? 8,000मा काम गरिरहेछ कि, लिटरल्ली 7-8 हजारमा काम गरिरहेछ 12 घन्टा, मैले देखिरहेको छु क्या। अनि 17,500 18,500 चाहिँ मिनिमम स्यालेरी चाहिन्छ भनेर भनेर भयो त भएन नि। यो कुरामा प्राइभेट सेक्टरलाई पनि दोष छैन क्या। सरकारको ठोस योजना छैन, सरकारले त्यो अनुसारको सेवा सुविधा दिएको छैन, ट्याक्सहरूमा हरेक कुरामा प्राइभेट सेक्टरलाई पनि दिएको छैन, उनीहरूको आम्दानी त्यो अनुसारले हुँदैन। आम्दानी त्यो अनुसारले हुँदैन भनेदेखि उनीहरूले चाहिँ कसरी दिन्छन् त स्यालेरी? स्टाफलाई मिनिमम स्यालेरी 10 जनाको एउटा स्टाफ छ भनेदेखि मिनिमम स्यालेरी दिँदा पनि 18,000, 18 भनेको 180 लाख चाहिन्छ क्या। त्यसमा प्रफिट कति निकाल्ने, कसरी निकाल्ने, त्यो कुराहरू पनि नियन्त्रण खोइ त त्यो कुराहरूमा छैन केही पनि। अनि बेरोजगारी घटाउनलाई ठोस योजनाहरू के छ त? हुन त छ, 100 दिनको कार्यकाल हुँदैछ, हामीले 30-40 वर्षको कार्यकाल हेरिसक्यौँ, 100 दिनमै निर्धारण गर्नु त भएन उनीहरूलाई। तर उनीहरूको कामकाज भनेको चाहिँ अहिले यसो हेर्दाखेरि फाउन्डेसन बसाउने अनि बिस्तारै काम गर्दै जाने त्यो भइरहेको छ। त्यो कुरामा त पोजिटिभ वेमा हो। तर अधिकांश हाम्रो अहिलेको दुई तिहाईको सरकारको व्यक्तिहरूको उनीहरूको आफ्नो व्यक्तिगत धारणाहरू गर्दाखेरि पनि अलिकति घमण्डपन चाहिँ भएको हो कि, अलिक घमण्ड अलिक बेसी भएको हो कि, कोही पक्ष भएर विपक्ष भएर बोलिरहेको हुन्छन्। बिहान भर्खर हेरिरहेको थिएँ कि मैले एउटा अब समाचार नै हो, रिलमा आएको, सो स्वाइप गर्दाखेरि रिलमा आएको, एउटा पत्रकारले सोधेको थियो, हाम्रो गृहमन्त्रीले यस्तो यस्तो काम गरेर आएको थिए यहाँ हुँ भनेर राजुनाथ पाण्डेलाई सोधेको। राजुनाथ पाण्डेको जवाफ हेर्नुहोस्, सांसदको जवाफ होइन, ठिक छ त, हाम्रो गृहमन्त्रीले गरिरहेछ नि त, रासोपाको सरकारको गृहमन्त्री हो है, प्रधानमन्त्रीकै हो के, प्रधानमन्त्री बालेन हो, बालेनको मुनि भएका यी मन्त्रीमण्डल हुन्, राम्रो भइरहेछ हो, गरिरहेछन्, हाम्रो टिम मिलेर गरिरहेको छ। छैन, त्यो संयम तै छैन क्या। कुनै एक मन्त्रीको नाम लिएर यहाँ नभन्नुहोस्, कुनै एक मन्त्रीको नाम लिएर बयान नगर्नुहोस्, प्रधानमन्त्रीको जे भए पनि प्रधानमन्त्रीको आसेपासे हो नि त, त्यो भएर पनि होला सायद होइन, त्यस्तो छ। तेस्रो, भ्रष्टाचार नियन्त्रणका लागि सरकारले अहिलेसम्म के उपलब्धि हासिल गरेको छ भनेको छ। 30-40 वर्षको इतिहासलाई हेरेर अहिले आएर निर्धारण गरेर अहिले आएर भ्रष्टाचार घट्यो घटेन, यो सरकारले के गर्यो भनेर आवाज उठाउनु यो अलिकति छैन। आशावादी छौँ, अझै पनि आशावादी छौँ, तर निराश नहुन परोस्। स्थानीय चुनावसम्म पुग्दाखेरि राजसभाको यो जोस, यो जाँगर आधाभन्दा मुनि घटेर नजाओस्, त्यही भन्न चाहन्छु। अनि भ्रष्टाचारहरू नियन्त्रण हुँदैछ है। भ्रष्टाचारको कुरामा चाहिँ एकपछि अर्को फाइल खुलिँदैछन्, ठुला माछाहरू गएर पस्दै पनि छन्, निक्लिँदै पनि छन्, एटलिस्ट पस्दैछन्, निक्लिँदैछन्। अब भित्री कुराहरू के छ कसो छ इन्भेस्टिगेसन हुँदै होला, त्यो राम्रो पक्ष छ है। सुशासनको कुराहरूमा चाहिँ राम्रो पक्ष छ। युवाहरू विदेशिन बाध्य हुने अवस्था कहिले अन्त्य हुन्छ भनेर अब 4 नम्बरमा चाहिँ यो ठिक हो जे भए पनि होइन, युवाहरू विदेशिन बाध्य हुने अवस्था कहिले अन्त्य हुन्छ? यो सरकारले त्यो बेला गर्ला सायद होइन, जब त्यो कल कारखानाहरूको चाहिँ स्थापना हुन दिन्छ, प्राइभेट सेक्टरलाई चाहिँ अलिकति प्रोत्साहन दिएर उद्योग कल कारखानाहरू बढी खोल्न दिन्छ होइन, त्यसपछि चाहिँ अलिकति होला। होइन भनेदेखि चाहिँ अलिक गाह्रै पर्छ नेपालको कन्टेक्स्टमा चाहिँ, किनकि अरूमै निर्भर छौँ हामी, हरेक कुरामा निर्भर छौँ। हाम्रो ओन प्रोडक्टहरू तबसम्म लन्च हुन सक्दैन जबसम्म हामीसँग र मेटेरियल हुँदैन क्या, हरेक कुरामा क्या। हामी अब गाडी उत्पादन यहीँ गर्न सक्छौँ, सक्दैनौँ, बाइक साइक यताउता होइन, नर्मल कुराहरू सक्दैनौँ नि त। हामी कृषि उपजलाई चाहिँ अगाडि बढाएर ह्यान्डमेड ऊहरू कसरी अघि बढाउने यो कुराहरूमा प्राथमिकता दिएर, अझ भनौँ इम्पोर्टलाई रोकेर पनि हामीले के भन्छ नेपालको आर्थिक वृद्धि दर गराउन सक्छौँ, त्यो कुराहरू पनि छन्। अनि 5 नम्बरमा चाहिँ शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर सुधार्न के काम भइरहेको छ भन्ने कुरा छ। शिक्षा र स्वास्थ्यमा चाहिँ एकदमै के भास्ट चेन्ज चाहिन्छ क्या नेपालको कन्टेक्स्टमा। 5 वर्ष नहोस्, 10 वर्ष नहोस्, 10 वर्षपछि चाहिँ नेपालमा के होस् भन्दाखेरि शिक्षा स्वास्थ्यमा चाहिँ पब्लिकले त्यो हुन्छ नि महँगा महँगा हस्पिटल गएर एउटा गरिबले त्यो स्वास्थ्य उपचार नै नपाउने स्थितिमा नपुगोस्, हरेकको मनमा त्यो शान्तिपन आओस् कि हामी बिरामी भयौँ, हाम्रो छोरछोरीले पढ्न पाएनन् भने र सोच्नै नपरोस् क्या, सरकार छ, सरकारले हेर्छ भन्ने कुराहरू होस्। त्यो कुरा भयो भने चाहिँ राम्रो हुन्छ। शिक्षा र स्वास्थ्यमा पनि अब गर्दै गर्ला, तर भन्दै जाँदाखेरि त्यही हो, 100 दिनको कार्यकाल भयो, 100 दिनमै त्यस्तो नखोजौँ भनेर भनिन्छ, तर त्यस्तो भास्टवाला चाहिँ अब त्यो देखिएको छैन। कुनै कुनै अब गृह मन्त्रालयमा जस्तो गृह मन्त्रालयमा चाहिँ अलिकति मिडियाहरू यताउता आकर्षित भएर पनि होला त्यसरी हामीसँग हाइलाइट भएको, अरूमा त्यसरी हाइलाइट भएको छैन। यसमा चाहिँ फ्री हुनुपर्छ, कसरी गर्न सकिन्छ। अब बोली अनुसार त गर्ला नगर्ला थाहा छैन, अब उनीहरूको भाषण बोल्ने शैलीमा त अब केही पनि छैन। 3500को स्वास्थ्य बिमाले 1 लाखको उपचार खर्च दिन सक्दैनौँ हामी, सक्दैनौँ भनेर मुख फोडेर भन्न सक्नेहरूले के खालको ल्याउलान्, कसरी परिमार्जित गरेर ल्याउलान्, अब त्यो हेर्न बाँकी छ। एज अ होल हेर्नुपर्छ, 3500 एकजनाले गर्दैन, 3500 1 करोडले गर्यो भने कति हुन्छ सोच्नुहोस् त, 35 अर्ब होला नि होइन, के के हो, 35 अर्ब चाहन्छन्, अब भनौँ न अझ माथि जाला गणितमा हेर्ने हो भनेदेखि। त्यसरी एज अ होल हेर्ने हो नि त। त्यो अर्थमन्त्रीले कुन आधारमा भनेको I don't know, अब बेसिक नलेज अब मैले नसिक्या हो कि नजाने हो कि अब नर्मल उहाँको अब बुझाइ अर्को हो, उहाँको कुराले अब त्यसले दुरुत्साहन गर्छ क्या, प्रोत्साहन भन्ने कुरै छैन क्या, जनतामा त्यो नेगेटिभिटी नै पैदा हुन्छ क्या त्यस्ता त्यस्ता कुराहरू बोलिदिँदाखेरि उ गरिदिँदाखेरि चाहिँ। ट्याक्स घटेको छ, ट्याक्स रिड्युस भएको छ, अनि जनताहरू चाहिँ सहुलियत दरमा गएका छन् हरेक कुरामा भन्ने कुरा छ, तर त्यो कुराहरूमा पनि अब बिस्तारै देखा पर्न थालिसक्यो, कतै कतै देखा पर्न थालिसक्यो होइन। ट्याक्स घटेको होइन, अलिकति बढेको हो कि भन्ने भ्रामक कुराहरू पनि भइरहेको छ। यो कुरामा के छ आधिकारिक I don't know. 6 नम्बरमा चाहिँ सडक, खानेपानी, विद्युत र अन्य पूर्वाधार विकासको गति किन सुस्त छ भन्ने कुराहरू छ। मान्छेको प्रश्न हो है, किन छ भन्दाखेरि प्रश्नमा चाहिँ यो आउँछ अरे क्या, विशेष त सडक भन्ने कुरा मेन हो, खानेपानी विद्युत मेन हो, अहिलेको आवश्यक अत्यावश्यक चिजहरू हो। सडक पुग्यो भनेदेखि त्यहाँ स्वास्थ्य पुग्छ, शिक्षा पुग्छ, अनि विद्युत पुग्छ, हरेक कुरा पुग्छ। त्यो नै छैन भने केही पनि पुग्दैन। त्यो कुरालाई उ गर्नु पर्यो। किसानलाई उचित मूल्य मल बिउ सिँचाइको व्यवस्था कहिले सुनिश्चित हुन्छ? यो कुरा त यो भने नि नभने नै आइरहने कुरा हो। किसान पाएको छैनन्। अस्ति भर्खर बेलकोटगढी, हाम्रो नुवाकोटको बेलकोटगढीमा कसले यो एकजनाले भिडियो हालेको देखिरहेको थिएँ क्या, 10 बोरा मल लाग्छ अरे एउटा किसानको खेतमा, कि सरकारले सहकारी मार्फत उपलब्ध गराएको मल चाहिँ 15 किलो रे। अनि यसलाई कसरी अब निर्धारण गर्ने त, अब यो कुराहरू कसरी मिनिमाइज गरेर, कसरी अब किसानलाई प्रोत्साहित गरेर कसरी उपलब्ध गराउने त, यो कुराहरूमा चाहिँ म्यानेज गर्नुपर्छ। तर 3 महिनाको टाइम भनेको लङ पिरियड अफ टाइम है। अब च्यानल खडा गर्नुपर्छ भने पनि त्यहाँ लाग्ने हो भने चाहिँ 3 महिनाको बिचमा केही न केही हुन्छ, पक्कै हुन्छ क्या।
यो होइन कि 40 वर्षमा नभएको काम 40 दिनमा नखोज्नुहोस् भने जस्तो चाहिँ भएन। 40 दिनमा नखोजे पनि एटलिस्ट 3 महिना 90 दिनमा त केही न केही त हुन्छ नि त। पहिलाको गभर्मेन्टले नगरे पनि यसले त गर्छ भन्ने आश्वासन त हुनु पऱ्यो नि, आश्वस्त त हुनु पऱ्यो नि, त्यो छैन, त्यो भएन, यसपालि पनि भएन सायद होइन। मैले इभन मेरै खेतमा मल हाल्दाखेरि परारदेखिको, पोहोर परारदेखिको बिउ मल जोगाएर राख्नुपर्छ क्या, कहाँबाट हुन्छ जुगाड हुन्छ, कहाँ गएर ल्याएर जहाँ पाउँछ त्यहीँ त्यस्तो गर्नुपर्ने अवस्था छ। 8 नम्बरमा चाहिँ सुशासन र सरकारी सेवा छिटो तथा पारदर्शी बनाउन सरकारले के गरिरहेको छ, यो कुरामा चाहिँ भइरहेको छ है। सुशासन र सरकारी सेवा छिटो र पारदर्शी बनाउन चाहिँ यो कुरामा चाहिँ अहिलेको सरकारले गरिरहेको छ, कर्मचारीलाई पेलिरहेको पनि छ है। यो कुरामा चाहिँ हामी विश्वस्त छौँ कि यो कुरामा चाहिँ भएको छ। अनि कतिपयले भनेअनुसार चाहिँ म कर तिर गएको 5 मिनटमा कर तिरेर आएँ, यो कुराहरू चाहिँ अलिकति भएको छैन है। म ठुलो भर्याङमा अस्ति भर्खर पनि गएर आएको, 5 मिनट होइन 1 घन्टा चाहिँ मिनिमम लाग्छ, जहाँ यहाँबाट देऊ त्यसपछि उता बोलाउने टाइम लाग्छ, उ गर्छ होइन, 4 जनाको ठाउँ हुन्छ, के हुन्छ, त्यो कुराहरूमा चाहिँ अझ उ भएको छैन। अनि लाइसेन्सको प्रक्रियाहरू, लाइसेन्सको कुरामा पनि अलिकति उ भएको छ, लाइसेन्सको क्वालिटी यताउता हरेक कुरा हेर्ने हो भने होइन, क्वालिटीमा नजाउँ, जे भए पनि छिटो छरितो रूपमा मेरो 25 दिनमा आयो है लाइसेन्स। मेरो ड्याडीको 4 वर्ष भइसक्यो लाइसेन्स आएको छैन, अब एक्सपायर हुने बेला भयो, अर्को रिन्यू गर्ने बेला भयो, अब त्यो आउँदैन होला सायद, अब नेक्स्ट रिन्यू गर्दाखेरि चाहिँ छिटो आउला। त्यो कुराहरूमा चाहिँ प्रभावकारी भएको छ। कर्मचारीलाई चाहिँ त्यो प्रेसर परिरहेको छ कि सरकारले पेल्छ भनेर होइन, हरेक ठाउँमा त्यो कुरा चाहिँ भएको छ। अनि 9 नम्बरमा चाहिँ नेपालको अर्थतन्त्र बलियो बनाउन र लगानी भित्र्याउन सरकारको योजना के छ भनेर सोध्छन् रे क्या जनताले चाहिँ। अब यो कुरामा हाम्रो अर्थविज्ञ हुनुहुन्छ, अर्थविदहरू हुनुहुन्छ होइन, अब हार्वर्ड युनिभर्सिटीबाट डिग्री लिएर आउनु भएको, अनि वर्ल्ड ब्याङ्कमा कार्यरत होइन भएर आउनु भएको, निखारिएर आउनु भएको अर्थमन्त्री, अर्थविद हुनुहुन्छ। उहाँले अब केही न केही गरे होला होइन। त्यो कुरामा अब हामी अर्थमा त्यति बुझ्दैनौँ, बजेटको अब के कसो शैलीहरू हुन्छ, एज अ होल हामीलाई बुझ्दाखेरि यताउता गर्दाखेरि ठिकै छ, चित्त बुझ्दो छ भन्ने टाइपको छ। सरकारको चुनाव अघि गरेको बाचा कहिले र कसरी पुरा गर्छ भन्ने कुराहरू हुन्छ। यो कुरा चाहिँ अधिकांश रूपमा हुँदैन। जब चुनाव अगाडि हजुर तपाईँ गरेर भोट माग्दाखेरि जुन जुन आश्वासन दिन्छ, आश्वासन दिएको हुन्छ नि जनतालाई, त्यो कुराहरू चाहिँ अधिकांश रूपमा पुरा नभइरहेको अवस्था छ। यसै यसै यावत कुराहरूले चाहिँ सरकारलाई प्रेसर परिरहेको छ र सरकारमा प्रेसर पनि छ। यही अनुसारले गयो, यही फ्लोमा गयो, सुशासन प्रभावकारी भएर गयो, राम्रो इमेज खडा गर्दै गयो भने आगामी स्थानीय चुनावमा राम्रो ल्याउँछ, 50% ल्याउला होइन। अब कतै कतै कन्ट्रोभर्सियल कुराहरू, यो मन्त्रीहरूको कुराहरू, यताउता सांसदहरूको कुराहरूले गर्दाखेरि यही अनुसारको मोटिभेसन हुने हो भनेदेखि चाहिँ अहिले भोट हालेका मान्छेहरूले पनि हाल्दैनन् र 50% भन्दा बिलो हुन्छ स्थानीय चुनावमा, यो चाहिँ ग्यारेन्टी हो। किनकि स्थानीयमा चाहिँ के हुन्छ भन्दाखेरि पार्टीलाई भन्दा पनि व्यक्तिलाई हेरिन्छ, त्यो ठाउँको मान्छेलाई हेरिन्छ। त्यो भएर राम्रो मान्छे त्यो ठाउँलाई गर्ने खालको मान्छे छ भने मान्छे हेरिन्छ, पार्टी हेरिँदैन। त्यो भएर यो कुरामा चाहिँ राष्ट्रपाले के गर्छ होइन है, let's see.